शिक्षकहरूलाई मर्यादा क्रमको सूचीमा समावेश गर्ने सरकारको निर्णय। कक्षा 12 को परीक्षा आजदेखि सुरु र युक्रेनलाई 3 अर्ब अमेरिकी डलर भन्दा बढीको सैनिक सहायता गर्ने अमेरिकाको निर्णय। अब समाचार विस्तारमा। सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतिको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूको अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो।
नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने, अहिलेसम्म शिक्षकहरू मर्यादा क्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षा महासंघको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने निर्णय भएको छ।
शिक्षक महासंघले काठमाडौँमा गरेको आन्दोलनका क्रममा सरकारसँग भएको सहमति अनुसार सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो। यसैगरी मन्त्री परिषद बैठकले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरियन्ट म्याग्नेसाइट प्रणाली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले नेपाल स्मार्ट शहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्यमा पूर्व गभर्नरहरू मध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी समिति पुनर्गठन गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने, नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय सभाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले संघीय संसद राष्ट्रिय सभाको विधेयक शाखामा संशोधन दर्ता गराउन सक्ने जानकारी गराउनुभयो। त्यस्तै राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष टेबल गर्नुभयो। राष्ट्रिय सभामा आज दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल भएको छ। छलफलमा उठेका विषयमा जवाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित समुदायको दलित समूहको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्था गर्न विधेयक सदनमा पेश गर्न प्राप्त निर्देशन अनुसार काम अगाडि बढाएको बताउनुभयो। छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले छलफलमा सांसदहरूले उठाएका विषय र मन्त्रीले व्यक्त गरेका विचार समेतका आधारमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 मा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा एनओसी नदिन सरकारलाई सुझाव दिनुभएको छ। बैठकको आकस्मिक समयमा बोल्ने अधिकांश सांसदहरूले केआईआईटी विश्वविद्यालयमा अध्ययनरत वीरगंजकी प्रेसा शाह र अध्ययनका लागि बेलायत गएका सुशान ओली मृत भेटिएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले 3 महिनाको अन्तरालमा भारतको किट विश्वविद्यालयको छात्रावासमा दुईजना नेपाली विद्यार्थी प्रकृति लम्साल र प्रिसा शाहले आत्महत्या गरेको विषयमा निष्पक्ष छानबिनको माग गर्नुभयो। सांसदहरूले अध्ययनका लागि बेलायत गएका रुकुम पश्चिमका सुशान ओलीको बेलायतको एक नदी किनारमा शव भेटिएको भन्दै विदेशी भूमिका नेपाली विद्यार्थीको सुरक्षाको माग गर्नुभयो। उहाँहरूले करिब 3 महिना अघि भारतको किट विश्वविद्यालयमा मृत भेटिएकी लम्सालको विषयमा भइरहेको अनुसन्धानबारे संसदमा जानकारी गराउन सरकारसँग माग समेत गर्नुभयो। बैठकमा कृष्ण बहादुर रोकाया, गंगा कुमारी बेलबासे, सुमित्रा विशी, गरिमा मोहम्मद खालिद, शेख कुमार सिंह, तुल प्रसाद विश्वकर्मा लगायतले नेपाली विद्यार्थीलाई विदेशी भूमिमा पढ्न पाउने विषयलाई सुरक्षित बनाउन माग गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको र एउटै विश्वविद्यालयमा एउटै प्रकृतिको घटना दोहोरिनु दुखद भएको बताउनुभयो। अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत घटना दोहोरिरहेका विषय र कारणबारे अध्ययन र खोजी गरी भविष्यमा यस्ता घटना नहुने वातावरण बनाउन तथा घटनाको निष्पक्ष छानबिन गरी पीड़ितलाई न्याय प्रदान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बस्नेछ। सरकारले केही दिनमै कृषि ऐन ल्याउने तयारी गरेको जनाएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज सिंहदरबारमा बसेको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले तयार पारेको कृषि ऐन हाल कानून मन्त्रालयमा सुझावका क्रममा रहेको र त्यहाँबाट आएपछि संसदमा पेश गरिने बताउनुभयो। बैठकमा सांसदहरूले अधिकांश युवाहरू विदेश पलायन हुन तयार हुने तर कृषिमा श्रम गर्न नचाहने प्रवृत्ति बढेकाले सरकारले युवालाई आकर्षित हुने कार्यक्रम कृषि क्षेत्रमा ल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा समितिकी सभापति कुसुम देवी थापाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउनु पर्ने प्रस्ताव बैठकमा गर्नुभयो। कक्षा 12 को परीक्षा आज बिहानदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले आज बिहान 8 बजेदेखि 11 बजेसम्म देशभरका परीक्षा केन्द्रमा शान्तिपूर्ण तरिकाले परीक्षा सञ्चालन भएको बताउनुभयो। परीक्षामा कुल 5,11,525 परीक्षार्थी सहभागी भएका पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री खम बहादुर गर्बुजाले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गर्बुजालाई राज्य मन्त्रीमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल कम्युनिष्ट पार्टी एमालेका सांसद सूर्यबहादुर थापाले प्युठान जिल्लाका भौतिक पूर्वाधार र विकास निर्माणका योजनालाई आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा समावेशका लागि अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा प्युठानबाट निर्वाचित सांसद थापाले भालुवाङ प्युठान बागदुला भीमगिठे सड़क मदन भण्डारी राजमार्ग लगायतका योजनाका लागि ध्यानाकर्षण गराउनु भएको हो। सांसद थापाले विगत 10 वर्षदेखि स्रोत सुनिश्चित भई ठेक्का लागेर पनि निर्माण अलपत्र परेको बागदुला भीमगिठे सड़क अन्तर्गत निर्धारित बागदुला मच्छी ठूला बेसी भीमगिठे सड़कको नयाँ ठेक्का अविलम्ब लगाउन माग गर्नुभयो। सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पाता लग्गा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय झापा अनारमणिका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले खनाललाई धनगढीबाट पक्राउ गरेर झापा पुर्याइएको जानकारी दिनुभयो। खनाललाई आजै जिल्ला अदालत झापामा उपस्थित गराइनेछ। खनालले विक्रम सम्वत 2078 भदौ 23 गते आफू, पत्नी, भाइ, बहिनी र मामा ससुराका नाममा 2,06,08,383 रुपैयाँ ऋण निकालेर फरार भएका थिए।
गैरातीदेखि निरन्तर परेको वर्षाका कारण पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सड़क अवरुद्ध भएको छ। सड़क विस्तारको काम भइरहेको उक्त सड़कको दाउन्ने क्षेत्रमा निरन्तरको वर्षाका कारण सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब परीक्षक मधु नेपालले जानकारी दिनुभयो। सड़क अवरुद्ध भएपछि उक्त सड़क भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई वैकल्पिक सड़कबाट यात्रा गर्न समेत उहाँले आग्रह गर्नु भएको छ। यसैगरी गैरातीदेखि परेको अविरल वर्षाका कारण हेटौडाबाट काठमाडौँ आउने कान्ति लोकपथ पनि अवरुद्ध भएको छ। नौबिसे नागढुङ्गा सड़क रातको समयमा 10 दिनका लागि बन्द गरिने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो सड़क यही वैशाख 22 देखि वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सड़क निर्माणको काम गर्न लागि हो। खराब मौसमका कारण मुलुकको उडान प्रभावित भएको छ। लगातारको वर्षा र खराब मौसम तथा कम भिजिबिलिटीका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। बिहान खराब मौसमका कारण अन्तर्राष्ट्रियतर्फ जजिरा एयरको विमान भारतको बनारस मोडिनुका साथै आन्तरिक रूपमा बुद्ध एयरको पर्वतीय उडान भरेको विमान अन्यत्रै मोडिएको उहाँले जानकारी दिनुभयो। रामेछापबाट लुक्ला उड्ने समिट र तारा एयरका 3 विमान लुक्लाको खराब मौसमका कारण मोडिएका थिए। पानी रोकिएसँगै काठमाडौँ विमानस्थलसहित काठमाडौँ बाहिरका क्षेत्रीय विमानस्थलबाट सामान्य रूपमा विमान सञ्चालन भइरहेका प्रवक्ता शेर्पाले जानकारी दिनुभयो। सरकार र विभिन्न माग राखेर आन्दोलन गर्दै आएका चिकित्सक बीच सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक संघ र आवासीय चिकित्सक बीच चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन, निजी तथा सार्वजनिक संस्थाको एकैसाथ मिलान तथा भर्ना हुन पाउने गरी व्यवस्था गरिने सहमति भएको छ। आवासीय चिकित्सकको विदा, कार्य समय, अतिरिक्त सुविधा लगायतका विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कार्यदल गठन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई नागरिकको योगदानमा आधारित हुने गरी व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। भेरी अस्पतालको जलन वार्ड तथा शल्यक्रिया विभागको उद्घाटन तथा सिकल सेल र थालेसेमियाका बिरामीलाई संक्रामक रोगबाट बचाउन भेरी अस्पताललाई निशुल्क खोप हस्तान्तरण कार्यक्रममा मन्त्री पौडेलले योगदान गर्न सक्ने नागरिकलाई बीमाको दायित्वमा जोडेर बीमा प्रणालीलाई व्यवस्थित गर्नुपर्ने प्रस्ताव मन्त्रालयको रहेको जानकारी समेत दिनुभयो। मन्त्री पौडेलले यो आर्थिक वर्षभित्र बीमाको सम्पूर्ण दायित्व फरक फरक गर्ने योजनामा रहेको पनि बताउनुभयो। उहाँले अहिलेकै मोडलमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिए थेग्न नसकिने स्पष्ट पार्नुभयो। आफूसँग भएको परम्परागत सिप र क्षमताको बलमा वर्षौंदेखि घर परिवार धानिरहेका कर्मयोगीहरू सबैका लागि प्रेरणाका स्रोत हुन्। घाम पानी नभनेर साँझ बिहानको छाक टार्न सड़क पेटीमै सिपको खेती गर्नेहरू स्थानीय सरकारबाट भने सहयोग नपाएको गुनासो गर्छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगंज उपमहानगरपालिका वडा नम्बर 10 गोसाई गाउँका लेङ्गल लोहार 30 वर्षदेखि आरनको काम गर्नुहुन्छ। आरन चलाएर नै उहाँले घरको गुजारा गर्दै आउनु भएको छ। नेपालगंजको प्रचण्ड गर्मीमा सडक पेटीमै आरन चलाएर दैनिकी बिताउने लेङ्गलले यो बाहेक अर्को पेसा सोच्नु भएकै छैन। तर कतैबाट पनि अहिलेसम्म केही सहयोग नपाएको लेङ्गलको गुनासो छ।
7-8 आदमी परिवार हन, वही में चटनी रोटी खाए के गुजारा हो रहा है। 200-300 आ जाता है, कभी 400 आ जाते हैं, कभी 150 में आता है। गाँव जैसे आ जाए ना हो तो कुछ नहीं है। अपन यही सीखे हैं, अपने जात जने भी हो।
नेपालगंजको भ्रिकुटी नगरमा जुत्ता बनाउने व्यवसाय गर्दै आउनुभएकी मुना शाही एकल महिला हुनुहुन्छ। श्रीमानले छोडेर अर्को बिहे गरेपछि घर व्यवहार चलाउन मुनाले 15 वर्षदेखि जुत्ता बनाएर बेच्ने उद्यम गरिरहनु भएको छ। 5 लाख लगानी गरेर उहाँले 2 वर्ष अघि पसल नै खोल्नु भएको छ। आफै छालाको नयाँ जुत्ता सिलाएर बेच्नुहुन्छ।
श्रीमानले छोडेर गएको 15-16 वर्ष नै भयो। घरतिरबाट कतैबाट छोराछोरीलाई हेर्ने, मलाई हेर्ने त्यो छैन। मैले कमाएरै खानुपर्ने, कति अरूको काम गर्ने भनेर आफूले पसल खोल्न लागि अहिले गरिरहेको छु, यतिमा मात्रै गरिरहेको छु।
आफूहरू जीवन निर्वाहका निम्ति सिप र क्षमता अनुसारको उद्यमशीलतामा निरन्तर लागि परे पनि सहयोग कतैबाट नपाएको गुनासो लेङ्गल र मुना दुवैको छ। लेङ्गल लोहारको घर त छ, तर त्यो बाहेक जग्गा जमिन केही छैन। जेनतेन आरन चलाएर जीवन धानिरहेका लेङ्गललाई कसैले सहयोग गर्ला भन्ने नै लाग्दैन। स्थानीय सरकारले साना व्यवसाय गर्ने आफू जस्ता श्रमिकलाई सहुलियतमा ऋण सुविधा उपलब्ध गराए सहज हुने मुनाको अपेक्षा छ।
सरकारले अब केही न केही राहत गरिदिनु भएको भए म जस्तै दुःख पाएको महिला दिदीबहिनीलाई होइन सिपहरू सिकाएर उहाँलाई आफ्नै उसमा कारखानाहरूमा राख्थेँ अथवा पसलहरूमा राख्थेँ, कामहरू सिकाउने।
आफूसँग भएको परम्परागत सिप र क्षमताको अधिकतम उपयोग गरी जीवन निर्वाह गरिरहेका विपन्न नागरिकहरूको हौसला बढाउँदै जीविकोपार्जनलाई अझ उन्नत र सहज बनाउने वातावरण निर्माणका लागि सरकारवाला निकायले ध्यान दिन आवश्यक देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूले अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रिय सभाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजेमा बस्दैछ। सरकारले केही दिनमै कृषि ऐन ल्याउने तयारी गरेको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज सिंहदरबारमा बसेको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले तयार पारेको कृषि ऐन हाल कानून मन्त्रालयमा सुझावका क्रममा रहेको र त्यहाँबाट आएपछि संसदमा पेश गरिने जानकारी दिनुभयो। बैठकमा सांसदहरूले अधिकांश युवाहरू विदेश पलायन हुन तयार हुने तर कृषिमा श्रम गर्न नचाहने प्रवृत्ति बढेकाले सरकारले युवालाई आकर्षित हुने कार्यक्रम कृषि क्षेत्रमा ल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा समितिकी सभापति कुसुम देवी थापाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउनु पर्ने प्रस्ताव बैठकमा राख्नुभयो। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढ़ाई हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र संगठनलाई असल नेतृत्व प्रदान गर्ने बताउनु भएको छ। आज काठमाडौँमा स्टाफ कलेज कोर्सको उद्घाटन गर्नुहुँदै गृहमन्त्री लेखकले स्टाफ कलेजले नेपाल प्रहरीको नेतृत्व निर्माणमा असल भूमिका खेल्नेमा विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले कलेजबाट प्रहरीमा व्यावसायिकता, प्रतिबद्धता, इमान्दारिता र कामप्रति समर्पित सिप, ज्ञान, क्षमता र दक्षता भएको जनशक्ति उत्पादन हुने बताउनुभयो। नौबिसे नागढुङ्गा सड़क रातको समयमा 10 दिनका लागि बन्द गरिने भएको छ। काठमाडौँ आवतजावत गर्ने मुख्य मार्ग मानिने सो सड़क यही वैशाख 22 गतेदेखि 31 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सड़क निर्माणको काम गर्न लागि हो। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सड़कमा आज दिउँसोदेखि यातायात सञ्चालनमा आएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 जोड्ने बागमती खोलामा बनाइएको डाइभर्सन वर्षासँगै आएको बाढ़ीले बगाएपछि सड़क अवरुद्ध भएको थियो। अमेरिकाको विदेश मन्त्रालयले युक्रेनलाई लडाकु विमान सम्बन्धी तालिम, मर्मत सम्भार र आवश्यक सहयोगका लागि 3 अर्ब 10 करोड़ रूपियाँ अमेरिकी डलर बराबरको सहायता प्याकेज स्वीकृत गरेको छ। सहयोगमा विमान परिमार्जन, पाइलट तालिम, मर्मत समाज सहयोग, अतिरिक्त उपकरण, जमिनमा प्रयोग हुने सामग्री र विशेष किसिमका कार्यक्रम प्रणालीहरू समावेश भएका छन्। सहयोगमा समावेश भएका कम्पनीहरूमा प्रमुख रूपमा लडाकु विमान उत्पादन तथा प्राविधिक सेवा प्रदान गर्ने अमेरिकी संस्थाहरू रहेका छन्। विमानहरू अमेरिकी सरकारबाट नभई युरोपेली मित्र राष्ट्रहरूबाट प्रदान। सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूले अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रिय सभाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 मा बस्नेछ।
सरकारले केही दिनमै कृषि ऐन ल्याउने तयारी गरेको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज सिंहदरबारमा बसेको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले तयार पारेको कृषि ऐन हाल कानून मन्त्रालयमा सुझावका क्रममा रहेको र त्यहाँबाट आएपछि संसदमा पेश गरिने जानकारी दिनुभयो। बैठकमा सांसदहरूले अधिकांश युवाहरू विदेश पलायन हुन तयार हुने तर कृषिमा श्रम गर्न नचाहने प्रवृत्ति बढेकाले सरकारले युवालाई आकर्षित हुने कार्यक्रम कृषि क्षेत्रमा ल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा समितिकी सभापति कुसुम देवी थापाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने प्रस्ताव बैठकमा राख्नुभयो। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढ़ाई हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र संगठनलाई असल नेतृत्व प्रदान गर्ने बताउनु भएको छ। आज काठमाडौँमा स्टाफ कलेज कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले स्टाफ कलेजले नेपाल प्रहरीको नेतृत्व निर्माणमा असल भूमिका खेल्नेमा विश्वास व्यक्त गर्नुभयो। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सड़कमा आज दिउँसोदेखि यातायात सञ्चालन भएको छ।